प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भारतले चिनी निर्यातमा रोक लगाएपछि बजारमा कृत्रिम अभाव, भन्सार अधिकारी बेखबर। पाँचथरको व्यस्त सडकको मध्य भागमा सुनाखरी फूल रोपियो, सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने। वर्खा लाग्नुअघि प्यूठानमा धान रोपाई सुरु, खाद्यान्न उत्पादनको ठूलो हिस्सा ओगटेको झिमरुक फाँट भने मासिँदै। र सुदूरपश्चिम प्रदेशका मन्दिरमा चढाइएका घण्टी र त्रिशूल व्यवस्थापनमा कठिनाई, सस्तो मूल्यमा बिक्री गरिँदै। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक विराटनगरमा दृष्टिविहीनलाई जीवनोपयोगी सिप सिकाइँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। रूपन्देहीको भैरवा परासी सडक खण्डमा पर्ने रोहिणी खोलामा यात्रु बस खस्दा 9 जनाको मृत्यु भएको छ। दुर्घटनामा 25 जना घाइते भएका छन्। जनकपुरबाट भैरवा आउँदै गरेको लु 2 ख 3841 नम्बरको बस आज बिहान 4:15 बजे भैरवा परासी सडक खण्डको रोहिणी खोलाको पुलबाट खसेको थियो। बसमा 34 जना सवार थिए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मध्य प्रदेश सरकारले सुशासन, विकास र कृषिलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम ल्याएको छ। मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश प्रमुख हरिशंकर विश्वले प्रदेशसभामा आज प्रस्तुत गरेका हुन्। एक जिल्ला एक प्रादेशिक नमुना परियोजना बनाउने, कृषिलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाई कृषिमा संरचनागत परिवर्तन गरी प्रदेशलाई कृषि प्रधान बनाउने लगायतको नीति सरकारले लिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम आज प्रदेशसभामा प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रममा केही नयाँ योजना समेटिएका छन् भने धेरैजसो विगतकै योजनाले निरन्तरता पाएका छन्। 50औं विश्व वातावरण दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। हेटौँडामा टोल विकास संस्था नगर समन्वय समितिको आयोजनामा सबैको साझा पृथ्वी भन्ने मूल नाराका साथ विभिन्न टोल विकास संस्था, महिला स्वास्थ्य स्वयंसेविका, विद्यालयका विद्यार्थी, नागरिक समाजको सहभागितामा एक कार्यक्रमका बीच वातावरण दिवस मनाइएको हो। कार्यक्रममा हेटौँडालाई हराभरा र फुलैफुलको सहरका रूपमा विकास गर्न सहयोग गर्ने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान गरिएको थियो। यता पाल्पामा जनचेतनामूलक र्याली, वृक्षारोपण र सामुदायिक वन उपभोक्ता समूहलाई बिरुवा प्रदान गरेर विश्व वातावरण दिवस मनाइएको छ। दिवसका अवसरमा डिभिजन वन कार्यालयले शहीद चुनमाया पार्कमा वृक्षारोपण गरिरहेको छ। संघीय सरकारले बजेट उपलब्ध नगराउँदा धनकुटामा निर्माणाधीन सीमान्तकृत 8 पहरिया संग्रहालय निर्माणको काम रोकिएको छ। 2 वर्षअघि सीमान्तकृत 8 पहरिया संग्रहालय निर्माण सुरु गरिएको भए पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बजेट उपलब्ध नगराउँदा संग्रहालय निर्माणको काम रोकिएको हो। संग्रहालय भवनको फाउन्डेसन मात्रै तयार भएको छ। 11 करोड लागतको संग्रहालयका लागि यसअघि जम्मा 60 लाख रुपियाँ उपलब्ध भएको थियो। 8 पहरिया संस्कार, संस्कृति, वेशभूषा, वाद्यवादन, गरगहना र संरक्षण गरी प्रदर्शन गर्न धनकुटाको हटियामा संग्रहालय निर्माण गरिएको हो। बाजुराको बडीमालिका नगरपालिका 6 पानी नाउला गाउँलाई जलवायु उत्थानशील गाउँ घोषणा गरिएको छ। विश्व वातावरण दिवसको अवसरमा मस्टेश्वरी ताजा तरकारी कृषि समूहले गाउँलाई हरियाली वातावरण, स्वच्छ र सफा सुग्घर बनाउँदै नमुना गाउँका रूपमा जलवायु उत्थानशील घोषणा गरेको हो। जल र वायुलाई स्वच्छ राख्नका लागि गाई गोरुको गोठ व्यवस्थापन, घरबाट निस्केको फोहोर र गोबरबाट कम्पोस्ट मल बनाएर अर्गानिक तरकारी उत्पादन थालेपछि गाउँलाई जलवायु उत्थानशील घोषणा गरिएको हो। हामीसँग बाँकी नै छन्। भारतले चिनी निर्यातमा रोक लगाएपछि बजारमा कृत्रिम अभाव, भन्सार अधिकारी बेखबर। र विराटनगरमा दृष्टिविहीनलाई जीवनोपयोगी सिप सिकाइँदै दैनिकी सहज बनाउने उद्देश्य।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ।
भारतले चिनी निर्यातमा रोक लगाएपछि त्यसको असर नेपाली बजारमा देखिन थालेको छ। आन्तरिक उत्पादनले माग नथेग्ने चिनीको अभाव र कालोबजारी हुन नदिन सरकारले विकल्प खोज्नुपर्ने देखिएको छ।
आन्तरिक खपतका लागि चाहिने भन्दै भारतले जेठ 11 गतेदेखि बाहिर मुलुकमा चिनी निर्यात बन्द गर्ने निर्णय गरेसँगै त्यहाँबाट नेपालमा चिनी भित्रने बाटो तत्कालका लागि बन्द भएको छ। तर भारत सरकारको निर्णयबारे नेपालका भन्सार अधिकारीलाई कुनै जानकारी छैन।
भारतले भारतबाट चिनी निकासी गर्न रोकेको भन्ने सूचनासम्म प्राप्त गरेका छौँ। हामीले सार्वजनिक सञ्चार माध्यम मार्फत जानकारी प्राप्त गरियो।
नेपाल चिनी उद्योग सङ्घका अनुसार वार्षिक माग 2,50,000 मेट्रिक टन छ। चालु अवस्थाका 12वटा चिनी उद्योगले 1,31,000 मेट्रिक टन चिनी उत्पादन गर्दै आएका छन्। कच्चा पदार्थको अभावले अहिले उद्योग 50% क्षमतामा मात्रै चलेका छन्।
40% 50% मात्र चलिरहेको छ, 100%मा कुनै पनि चिनी मिल चलिरहेको छैन अहिले आएर। त्यसको लागि सबभन्दा पहिला के छ भने हामीसँग चाहिँ कच्चा पदार्थै छैन।
बाहिर मुलुकबाट सस्तोमा चिनी आयात हुने भएपछि बेला बेलामा आन्तरिक बजार प्रभावित हुने गरेको छ। अहिले पनि विदेशबाट नेपालमा चिनी ल्याउन सजिलो छैन। चिनी बिक्री नभएको बहानामा उद्योगले उखुको भुक्तानी रोक्ने अनि लागत महँगो पर्ने, समयमा पैसा नपाइने भन्दै किसानले उखु खेतीको विकल्प खोज्दा त्यसको असर मूल्यमा पर्छ।
ठोस नीति ल्याएर उखु किसानहरूलाई अनुदान दिएर यहीँका उद्योगहरूलाई सञ्चालन गरेर यहाँको मागलाई परिपूर्ति गर्नुपर्छ।
सहुलियतहरू एउटा चाहिँ फेसिलिटी, अब ऋणहरू अब प्याकेजमा के दिन सक्छ त्यो दिने कुराहरू, यो सबै कुराहरूले चाहिँ सबै कुराबाट सबैतिरबाट चाहिँ एउटा चाहिँ इम्प्लिमेन्ट हुन सक्यो भने हाम्रो उत्पादन किसानहरूले एउटा चाहिँ आफ्नो उखुको मूल्य पनि राम्रो मूल्य पनि पाउने हुने भयो अनि उद्योगीहरूले चाहिँ त्यसको र मेटेरियलको रूपमा उखु अब मजाले बजारमा चाहिँ किन्न पनि सक्ने भयो।
हाल आन्तरिक उत्पादन मध्ये 42,000 मेट्रिक टन चिनी मौजदात छ। अब मङ्सिर यता चिनी उत्पादन हुँदैन। त्यसैले भारतबाट आयात रोकिएपछि बजारमा चिनीको कृत्रिम अभाव हुन थालेको छ भने उपभोक्ताहरू भारतीय बजारमा धाउन थालेका छन्। कान्तिपुर समाचारका लागि नवलपरासीबाट नवीन पौडेलका साथ भुवन पाण्डे, भैरहवा, रूपन्देही।
सामान्यतः फूल केका लागि रोपिन्छ? घर वा सार्वजनिक स्थलको सौन्दर्य बढाउन, मठ मन्दिरमा अर्पण गर्न वा माला लगायतका सामग्री बनाउन। तर पाँचथरको मिक्लाजुङ गाउँपालिकाको केन्द्र रवि बजारमा सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि फूल रोपिएको छ, त्यो पनि व्यस्त सडकको मध्य भागमा। फूल रोपेर कसरी हुन्छ त सवारी दुर्घटना न्यूनीकरण?
सडकको मध्य भागमा सजाएर राखिएका यी गमलामा रोपिएका फूल सुनाखरी प्रजातिका हुन्। राँके रवि 6 नम्बर बुधबारे भेडेटार सडक खण्ड अन्तर्गत पर्ने मिक्लाजुङ गाउँपालिकाको केन्द्र रवि बजारको वारपार सडकलाई दुई भागमा विभाजन गरेर सुनाखरी रोपिएको छ। गाउँपालिकाकै लगानीमा सुनाखरी रोपिएको हो। फूलको संरक्षण तथा सम्वर्धनको काम भने उद्योग वाणिज्य सङ्घसँगको समन्वयमा स्थानीयले गर्दै आएका छन्। सडकको मध्य भागमा यसरी फूल रोप्नुको उद्देश्य सौन्दर्यसँगै बजार क्षेत्रमा हुने सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्नु हो।
फुल राख्दाखेरि सौन्दर्यकरण पनि बढ्ने भयो। अरू कुरा वान वे बाटो हुने बित्तिकै सडक दुर्घटना पनि न्यूनीकरण हुने भयो।
गमलामा फुलिरहने फूल टिप्न र हाँगा भाँच्न भने पाइँदैन। कसैले लापरवाहीपूर्वक सवारी चलाएर गमला ठोक्काइदिए जरिवाना गरेर प्रतिस्थापन गरिन्छ।
फुलको व्यवस्थापन चाहिँ हामीले आफ्नो अगाडि आफैले गर्ने गरेको छ।
सडकमा रोपिएका फूलले उद्देश्य प्राप्तिमा सहयोग पुर्याएसँगै अब रवि क्षेत्रलाई सुनाखरी जोनको रूपमा विकास गर्ने तयारी गाउँपालिकाले गरेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, रवि, पाँचथर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्यतः असार लागेपछि रोपाइँ सुरु हुन्छ, तर प्युठानका किसान भने अहिले नै झिमरुक फाँटमा रोपाइँ गर्न तल्लीन भएका छन्। सिँचाइको सहज सुविधा हुने झिमरुक फाँटमा प्रत्येक वर्ष जेठमै रोपाइँ हुने गर्दछ।
पानी पर्न सुरु भएसँगै प्युठानका फाँटहरूमा रमाइलो दृश्य देखिन थाल्छ। रोपारले गुन्जाउने भाका, बाउसेको हिलोसँगको सामिप्यताले फाँटहरूमा मेला जस्तै लाग्छ। यस्तै रमाइला दृश्यसहित प्युठानमा अहिले धान रोपाइँ चलिरहेको छ। छेउमै बग्ने झिमरुक नदीको पानीले फाँट सिन्चित हुने भएपछि झिमरुक फाँटमा अहिले किसानलाई धान रोप्न भ्याइ नभ्याइ छ।
पहिला पहिला त अझै झनै राम्रो हुन्थ्यो। आजभोलि यस्तो ट्र्याक्टरहरूको सुविधा नि आयो, अनि त्यति रमाइलो त हुन्छ, पहिला जस्तो त्यति हुन्न।
गौमुखीको ठुला बेसीदेखि झिमरुक र माडीको सङ्गमस्थल ऐरावतीसम्मै चलिरहेको धान रोपाइँले प्युठानमा उत्सव जस्तै बनेको छ।
हजुरबा आमाहरूले चाहिँ अब अर्कै गीत गाउँथे भने चाहिँ अहिले चाहिँ अब त्यति फरक त छैन, तर चाहिँ अब उमेर अनुसार चाहिँ अब जमाना अनुसार चाहिँ अब रमाइलो चाहिँ अब त्यो पनि परिवर्तन हुँदै जान्छ।
42,000 हेक्टर खेतीयोग्य जमिन मध्ये प्युठानमा 6,550 हेक्टरमा धान रोपाइँ हुन्छ। जेठ अन्तिमसम्ममा 85% रोपाइँ सकिन्छ, बाँकी टारी खेतमा असारमा रोपाइँ हुन्छ।
30-35% चाहिँ क्षेत्रमा हामी चाहिँ रोपण कार्य सम्पन्न गरिसकेको अवस्था छ।
तर पछिल्लो समय धान उत्पादनमा ठूलो हिस्सा ओगटेको झिमरुक फाँट मासिँदै जान थालेको छ।
10-15 वर्षको पछि हामीले प्युठानको फाँट सायद देख्न पाउँदैनौँ होला जस्तो लाग्छ।
अघिल्ला 3 वर्ष यता प्युठानमा धान उत्पादन बढेको तथ्याङ्क छ। 2075 सालमा प्रति हेक्टर 3.87 मेट्रिक टन धान उत्पादन भएको प्युठानमा 2076 सालमा 4 मेट्रिक टन प्रति हेक्टर र गएको वर्ष प्रति हेक्टर 4.1 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क छ। मानो रोपेर मुरी फलाउने यो समय किसानका लागि सरकारले उन्नत बिउ, मलका साथै सिँचाइ र प्रविधिको प्रयोगमा जोड दिन सके खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिनेमा दुई मत छैन। तर खण्डीकरण भइरहेको फाँट भने जोगाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, झिमरुक फाँट, प्युठान।
भक्तजनले मन्दिरमा चढाउने घण्टी र त्रिशूल व्यवस्थापन गर्न सुदूरपश्चिम प्रदेशका मन्दिरहरूलाई निकै कठिन भएको छ। हिन्दू धर्मावलम्बीहरूले आफ्ना मनोकामना पूरा गर्न मन्दिरहरूमा चढाउने गरेको घण्टी पछिल्लो समय मन्दिर व्यवस्थापनले सस्तो मूल्यमा फेरि भक्तजनलाई नै बेच्ने गरेको छ।
शास्त्रहरूमा उल्लेख भएअनुसार घन्टीको आवाजले एकाग्रता बढाउँछ, मन शान्त हुन्छ र चिन्तन गर्ने क्षमता बढाउँछ। घन्टीको ध्वनिले धार्मिक विचार जन्मिन्छन् र बुद्धि विकास हुन्छ। तर त्यही घन्टी पनि धेरै भएर व्यवस्थापनमा कठिनाई भएको छ, जसका कारण मन्दिर व्यवस्थापन समितिहरूले भक्तजनले मन्दिरमा चढाएको घन्टी र त्रिशूललाई सस्तो मूल्यमा बेच्ने गरेका छन्। तर विभिन्न धार्मिक अध्येताहरूले सुदूरपश्चिमका प्रसिद्ध धार्मिक मठ मन्दिरमा रहेका र चढाइएका त्रिशूल र घन्टीहरू व्यवस्थापन गर्नुपर्ने, बिक्री गर्न नहुने बताउँछन्।
व्यवस्थित तरिकाले नराखेर लापरवाहीसँग जहाँ तहीँ फालेको मैले देखेको छ। तर यो सबैले धामी पुजारीहरूले, त्यहाँका देवताकाहरूका कार्यकर्ताहरूले राम्रोसँग आफ्ना स्थानमा त्यहाँ राख्नुपर्छ।
सुदूरपश्चिमको प्रसिद्ध ब्रह्मदेव मन्दिरका 600 किलोभन्दा बढी घन्टीहरूलाई मन्दिर व्यवस्थापन समितिले सस्तोमा बेचेको छ। हिन्दू धर्मावलम्बीहरूले आफ्ना मनोकामना पूरा गर्न मन्दिरहरूमा घन्टी चढाउने गर्छन्। भक्तजनले चढाएको घन्टी र त्रिशूल धेरै भएर राख्ने ठाउँ नै नभएपछि बेच्नु परेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। देवतालाई उपहारका रूपमा हरेक मन्दिरमा चढाइएका घन्टी र त्रिशूलको उचित व्यवस्थापन गर्नुपर्ने स्थानीय बताउँछन्।
मान्छेले कत्रो चाहिँ परिश्रम गरेर चाहिँ त्यो चिज ल्याएको हुन्छ। घन्ट भए, शङ्ख भए, एउटा चाहिँ के नाम चाहिँ त्रिशुल भए, एउटा सुना हुन्छ, चाँदी हुन्छ, त्यो व्यवस्थित ठाउँमा राखेर।
पुराणहरूका अनुसार मन्दिरमा घन्टी बजाउँदा अनेकौं जन्ममा भएका पापहरू नष्ट हुन्छन्। सृष्टिको प्रारम्भ हुँदा सुनिएको आवाज त्यही घन्टीको ध्वनि हो। मन्दिरका घन्टी र त्रिशूलहरूलाई सुरक्षित र व्यवस्थित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौले, कञ्चनपुरबाट चिराई थापाका साथ वरुण पनेरू, डडेलधुरा।
आँखाको क्षमता कम भएका र पुरै दृष्टि गुमेकालाई दैनिकी चलाउन निकै सकसपूर्ण हुन्छ। यिनीहरूलाई लक्षित गरेर नेपाल नेत्र ज्योति संघले सञ्चालन गरेको विराटनगर आँखा अस्पतालले न्यून दृष्टि तथा पुनर्स्थापना विभाग मार्फत हिँडडुल गर्ने, भान्सा व्यवस्थापन, शौचालय प्रयोग जस्ता दैनिक जीवनमा आवश्यक सिप सिकाइरहेको छ।
सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 का मिठनलाल सरदारमा न्यून दृष्टिको समस्या छ। पहिले जलबिन्दु र पछि मोतीबिन्दु भएर न्यून दृष्टिको समस्या बेहोरेका सरदारलाई विराटनगर आँखा अस्पतालले भान्सा र शौचालय प्रयोगका साथै दैनिकी चलाउन आवश्यक कुरा सिकाइरहेको छ। त्यसैगरी जमुई सनोई झारखण्ड भारतकी 52 वर्षीय किर्नी देवीको जलबिन्दुको उपचार समयमा नगर्दा 4 महिना अघि दृष्टि गुम्यो।
केही सुधार हुने आशले विराटनगर आँखा अस्पताल आएकी किर्नी देवीलाई स्वास्थ्य प्राविधिकले हिन्डुल गर्न र भान्साको काम गर्न सिकाइरहेका छन्।
घरमा किचनमै जानु छ भने कसरी जाने, बाथरुमै जानुपर्ने छ भने कसरी जाने, त्यो कुराहरू हामी सिकाइरहेछौँ।
त्यस्तै भारतकै कटिहारकी 20 वर्षीय निशा कुमारीको दृष्टि कम छ। उनलाई पनि स्वास्थ्य प्राविधिकले दैनिकीलाई सहज बनाउन शौचालय प्रयोग गर्न र दृष्टिमा सुधार आओस् भनेर आँखाको थेरापी गराइरहेका छन्।
कसरी एरेन्जमेन्ट गर्ने, कसरी कुरा के के राख्ने, कन्ट्रास्ट, डिफ्रेन्ट कन्ट्रास्ट भएको कुराहरू राख्ने भनेर हामीले सिकायौँ।
दैनिक सरदर 800 आँखाका बिरामी आउने विराटनगर आँखा अस्पतालमा न्यून दृष्टि र दृष्टि गुमेका दैनिक 5 देखि 7 जना आउने गरेका छन्। जसको शल्यक्रिया, औषधि र चस्माले दृष्टिमा सुधार आउन सक्दैन, त्यस्तालाई अस्पतालले सिकाइरहेको सिप निकै व्यावहारिक रहेको छ।
दृष्टि भएर या दृष्टिविहीन भएर जुन बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई हामी विभिन्न किसिमका चाहिँ न्यून दृष्टिका उपकरणहरू प्रयोग गरेर या जुन ब्लाइन्ड भइसक्नु भएको छ भने उहाँहरूलाई मोबिलिटी सम्बन्धी हिलडुल गर्नलाई बेसिक कसरी हिँड्ने घरमा, त्यसको बारेमा हामीले यो सर्भिसहरू चाहिँ प्रोभाइड चाहिँ गरिरहेका छौँ।
अस्पतालमा आउने आँखाको क्षमता कम भएका र दृष्टि गुमेका बिरामीमा 60% नेपाली र 40% भारतीय भएको अस्पतालले जनाएको छ। पर्दामा समस्या भएर र जलबिन्दु भएर उपचार गर्न नसकेको अवस्थामा न्यून दृष्टि र दृष्टि गुम्ने भएकाले समयमै आँखा जाँच र उपचार गरे यसमा कमी ल्याउन सकिने चिकित्सकको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा प्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।